सूचना प्रविधिको विस्तार सँगसँगै यसमा विकृति समेत भित्रिन थालेको छ। पछिल्लो समयमा सूचना प्रविधिको प्रयोगबाट सेलिब्रेटीहरू र प्रतिष्ठित व्यक्तिहरू तारो बन्न थालेका छन्। राम्रो काममा मात्र होइन, नराम्रो काममा समेत यसको प्रयोग हुन थालेपछि उनीहरू विक्षिप्त समेत बन्न सक्ने अवस्था सिर्जना भएको छ। पछिल्लो दिनमा प्रमाणीकरण नियन्त्रणको कार्यालय र महिला सञ्चारकर्मीहरूले आयोजना गरेको एउटा कार्यक्रममा यस्तै दृश्य देखियो। प्रतिष्ठित सिनेकर्मीहरू र कलाकारहरू फेसबुक मार्फत गरिने अभद्र व्यवहारका कारण दुखी बनेको उनीहरूको भनाइबाट त्यहाँ प्रष्ट देखिन्थ्यो। यही विचारहरूलाई समेटेर तयार पारिएको एक रिपोर्ट अबको प्रस्तुतिमा।
विश्व अहिले प्रविधिमय भइरहेको अवस्थामा कुनै पनि कुरा निमेषमै थाहा पाउन सकिन्छ। प्रविधिमा जति सुविधायुक्त वातावरण हुन्छ त्यति नै दुविधायुक्त अवस्थाको सिर्जना पैदा भइरहेको हुन्छ। नेपालमा पनि प्रविधिको विकास सँगसँगै यसले भित्र्याउने विसङ्गति निरन्तर बढिरहेको छ। त्यसमा पनि सामाजिक सञ्जालका नाममा फेसबुक, ट्विटर, हाइफाइभ र माइस्पेसको लोकप्रियतासँगै यसको प्रयोग त झनै मानिसहरूको नसा नै बनिसकेको छ। नेपाली फेसबुक प्रयोगकर्ताहरू करिब 6,50,000 हाराहारीमा नेपाली फेसबुक प्रयोगकर्ताहरू रहेका छन् भने पीडितहरूको संख्या पनि बढ्दो क्रममा छ। कुनै पनि व्यक्तिको फोटो राखी सहजै फेसबुक आइडी खोल्न सकिने र त्यसमा लिङ्क गरिएका तस्बिर र सन्देश फेसबुक आइडी भएको जोसुकैले सहजै हेर्न र पढ्न मिल्ने भएको हुनाले यसको दुरुपयोग बढेको हो। विश्वव्यापी रूपमा करिब 5 वर्षअघि सञ्चालनमा आएको फेसबुकको प्रयोगबाट कति नेपाली पीडित भए भन्ने त्यसको आधिकारिक तथ्याङ्क भने कुनै पनि निकायसँग छैन। तर सामाजिक सञ्जालबाट पीडित भएको भन्दै प्रहरीमा उजुरी दिने क्रम भने दिनदिनै बढेको प्रहरीले जनाएको छ। नेता, अभिनेता तथा प्रतिष्ठित व्यक्तिहरू अहिले फेसबुकबाट हैरान भएको बताउन थालेका छन्। पछिल्ला दिनमा फेसबुककै कारण नायिका गरिमा पन्तले आफू ठूलो मानसिक तनावमा रहेको बताएकी छिन्। गत हप्ता सञ्चारकर्मी महिलाहरूले गरेको कार्यक्रममा पन्तले यसको कानुनी उपचारका लागि आग्रह गरेकी थिइन्।
जुन गरिमा पन्त भनेर मेरो अकाउन्ट थियो, त्यसलाई चाहिँ ह्याक गरेर मेरो टाउकोमा चाहिँ अलिकति अनावश्यक बडीलाई चाहिँ जोडिदिएर होइन निकालिदिएछ। यो त्यस्तै 8-9 महिना भयो होला। अनि त्यस पछाडि म चाहिँ एकदमै मेन्टली ट्रबल, एकदमै टर्चर भयो। केही समय त म आफ्नो काममा कन्सन्ट्रेट पनि हुन सकिनँ। अनि मेरो गुनासो के भने मैले मेरो साथीहरूको माध्यमबाट अलिकति मेरो शुभचिन्तकहरूसँग मैले सल्लाह पनि गरेँ, यो बारेमा धेरै छलफल गरेँ र उहाँहरूको अकाउन्टबाट धेरै रिक्वेस्ट गरेँ, यो अकाउन्ट डिलिट गरिदिनुहोस्, मलाई मेरो करियरलाई धेरै असर पर्छ यसले गर्दाखेरि, यो म होइन। तर त्यो राम्रोसँग हेर्ने हो भने त्यो बडी चाहिँ अलिकति त्यो जुन एनिमेटेड छ, म पर्सनली एकदमै यो चिजले चाहिँ अति नै ट्रबल भयो। अनि मैले चाहिँ धेरै धेरै नै रिक्वेस्ट गरेँ, अरू चाहिँ मैले केही गरिनँ। मेरो साथीहरूको अकाउन्टबाट उहाँहरूलाई यस्तो नगर्नुहोस् भनेर धेरै एउटा इमोसनली पनि कुरा गरेर त्यो गर्दाखेरि पनि एकदमै डिनाइ गर्नुभयो कि त्यो चिजलाई उहाँहरूले कति पनि सिरियस जसले गर्नुभएको छ त्यो सिरियसली लिनु भएन कति पनि।
यसका साथै प्रमाणीकरण नियन्त्रण कार्यालयको नियन्त्रक राजन राज पन्त भन्नुहुन्छ, विश्वमा साइबर बुलिङ, साइबर स्टकिङ र अनलाइन ह्यारासमेन्टको माध्यमद्वारा अपराध भइरहेको छ।
त्यो मान्छेले जसले चाहिँ गर्छ त्यसले इन्टरनेटको थ्रु या तपाईँको चाहिँ इलेक्ट्रोनिक मिन्सको थ्रुबाट काम गर्छ। त्यसले एउटा पल बोसजी भन्ने मान्छे छ, त्यसले चाहिँ एउटा यसलाई साइबर स्टकिङ र साइबर एन्जल्स जस्तै रूपमा हेरेर उसले एउटा परिभाषा गरेको छ। कुनै एउटा सबै कुराहरू इन्फर्मेसन लिएर तपाईँको बारेमा फलो गर्यो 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 अनि सबै कुरा थाहा पायो उसले, कहाँ उसले फेसबुक चलाउँछ, को उसको कन्ट्याक्ट छ, कसले चाहिँ उसको चाहिँ इमेलहरूको एड्रेसहरू के के छ, कतिखेर उसले चाहिँ त्यो चाहिँ इमेलमा बस्छ, कतिखेर ऊ अनलाइनमा बस्छ, कतिखेर उसले चाहिँ के च्याट गर्छ कि सबै कुरा रेकर्ड राख्ने क्या त्यहाँ, त्यो स्पाइको जस्तो गरेर सबै फलो गरेर राख्छ। एसएमएस या भोइस अन मोबाइल गरिदिने होइन मान्छेलाई यस्तो ह्यारेस गर्नको लागि, क्यामेरा अन मोबाइल, मोबाइलको क्यामेरा युज गरेर पनि गर्छ यिनीहरूले। भर्चुअल वर्ल्ड्स जस्तो लाइक अवतार्स टाइपको एउटा भर्चुअल वर्ल्ड क्रिएट गरेर पनि त्यसमा मान्छेलाई घुम्नलाई भनेर अनलाइन गेमिङ्सहरू भनौँ त्यसलाई हजुर आमासम्ममा, bulletin boards, discussion forums, wikis, Twitters, computer hijacking, malware, cyber crimes जस्तो भाइरसहरू पठाएर, म्यालवेयरहरू पठाएर, ट्रोजन्सहरू पठाएर त्यो गर्ने।
नेपालको विद्युतीय कारोबार ऐन अपूर्ण भए तापनि अपराध गर्ने अपराधीलाई कानुनी दायरामा ल्याई अबका दिनहरूमा कडाइका साथ कानुनी कारबाही गर्ने जानकारी दिनुभयो।
विद्युतीय कारोबार ऐनको दफा 47 बमोजिम उनीहरूलाई कारवाही हुनसक्छ। दफा 47मा चाहिँ कुनै पनि व्यक्तिको मतलब सार्वजनिक रूपमा इन्टरनेट अथवा कुनै पनि विद्युतीय सञ्चार माध्यमद्वारा कसैलाई बदनाम गर्ने, समाजमा स्थिति खलल हुने किसिमको, एक देशको सार्वभौम समतालाई खलल हुने किसिमको, एउटा ग्रुपबाट अर्को ग्रुपको चाहिँ जस्तो दङ्गा किसिमको भड्काउने किसिमको, या कसैको चरित्रिक हत्या गर्ने, कसैलाई व्यक्तिगत नै कसैलाई चाहिँ जो डिमोरलाइज गर्ने किसिमको कुनै पब्लिस भएको छ भने उसलाई चाहिँ त्यसमा करिब 2 वर्ष कैद, 5 वर्ष कैद र 2 लाख रुपियाँ जरिवाना कि 5 लाख रुपियाँ जरिवाना छ।
आफ्नो छोराछोरीको उच्च शिक्षा, व्यावसायिक जीवनको सुरुवात र विवाहको लागि प्राइम लाइफ स्वर्णिम बिमा।
Prime Life Insurance.
सुरक्षित भविष्य।
Your gateway to the information super highway. Hans Himalayan online service.
आजकल धेरैजसो सबै मानिसहरूको हातमा मोबाइल फोन देख्न सकिन्छ। मोबाइल मानिसहरूको दैनिक जीवनको आवश्यक सामग्री भइसकेको छ। मोबाइलमा गीत सुन्ने, एमएमएस हेर्ने अनि साथीभाइ बीच एक अर्कामा ती सङ्गीत एमएमएस साटासाट गर्नु दिनचर्या नै भइसकेको छ। यसरी एक मोबाइलदेखि अर्को मोबाइल बीच विभिन्न सामग्री साटासाट गर्ने चर्चित माध्यम हो ब्लुटुथ। ब्लुटुथ भनेको एक ताररहित प्रोटोकल वा एप्लिकेसन हो जसलाई छोटो दूरीमा रहेका मोबाइल फोनहरूबीच डाटा, सूचना तथा सामग्री साटासाट गर्न प्रयोग गरिन्छ। ब्लुटुथले तपाईको computer, monitor, mouse, personal digital assistant अर्थात् PDA बीच सूचना आदान प्रदान गर्न मद्दत गर्दछ। तर यसको लागि तपाईको उपकरण वा डिभाइसमा ब्लुटुथ चिप जडान गरिएको हुनुपर्दछ। ब्लुटुथको मुख्य विशेषता भनेको यो एक केबल वा ताररहित प्रविधि हो जसले बिना तार नै मोबाइल फोन बीच डाटा वा अन्य सामग्री आदान प्रदान गर्न मद्दत गर्दछ। ब्लुटुथबाट एक सेकेन्डमा 1 मेगाबिटसम्म डाटा पठाउन सकिन्छ। ब्लुटुथले प्रायजसो विभिन्न telephone, laptop, PC, printer, digital camera बीच सञ्चार गर्न सहयोग गर्दछ। तर ब्लुटुथबाट सञ्चार गर्न दुई वा सोभन्दा बढी डिभाइसहरू बीच छोटो दूरीमा हुन जरुरी छ। साधारणतया 10 मिटर वा 33 फिट क्षेत्रभित्र मात्र ब्लुटुथबाट सम्पर्क गर्न सकिन्छ। ब्लुटुथ भन्ने नाम 10औं शताब्दीमा डेनमार्कबाट आएको मानिन्छ, जसलाई त्यस बेलाका राजा किङ ब्लाटेनको नामबाट नामाकरण गरियो। ब्लाटेन भन्ने डेनिसको अर्थ अंग्रेजीमा ब्लुटुथ हो। यी यिनै राजा हुन् जसले नर्वे र डेनमार्क बीचको लडाईँ अन्त्य गरी एकता स्थापना गर्न सफल भएका थिए। आजकल हजारौं संस्थाहरूले ब्लुटुथको प्रयोग गर्ने गरेका छन्, तर सबैभन्दा पहिले एरिक्सन, इन्टेल, नोकिया र आइबिएमले ब्लुटुथ नामाकरण गरी डिभाइसहरू बजारमा ल्याएका थिए। त्यसो भए ब्लुटुथलाई कसरी सम्बन्ध स्थापना गर्न र यसले कसरी काम गर्दछ त? ब्लुटुथ डिभाइसले रेडियो चिपको माध्यमबाट काम गर्दछ। ब्लुटुथबाट सञ्चार गर्नका लागि कुनै डिभाइसको ब्लुटुथ एप्लिकेसन अन गर्नुपर्दछ। ती दुई डिभाइस बीच एकले यही ब्लुटुथको माध्यमबाट अर्को डिभाइस खोजी गर्नुपर्दछ। ब्लुटुथ एप्लिकेसनमा सर्च न्यू डिभाइस भन्ने फिचर हुने गर्दछ। यसरी दुई डिभाइस बीच ब्लुटुथको माध्यमबाट सम्पर्क स्थापित हुन्छ। त्यसपछि ती डिभाइसबाट एकअर्कामा सामग्री आदान प्रदान गर्न सकिन्छ। प्रायजसो ब्लुटुथको गति 10 देखि 54 मेगाबिट प्रति सेकेन्डको हुने गर्दछ। प्रायजसो कुनै पनि डिभाइस वा एप्लिकेसन खतरामुक्त भने हुन सक्दैनन्। ब्लुटुथलाई पनि सुरक्षित बनाउन विभिन्न उपायहरू अपनाइन्छ। ब्लुटुथले सेवालाई सुरक्षित बनाउन यी रेडियो फ्रिक्वेन्सीलाई परिवर्तन गरिरहन्छ। साथै ब्लुटुथबाट सामग्री साटासाट गर्नु अघि पिन वा आइडी चेक गर्दछ र सही भएमा मात्र सेवा सुरु हुने गर्दछ। त्यसैले ब्लुटुथलाई केही हदसम्म सुरक्षित मान्न सकिन्छ। ब्लुटुथ भर्सन 1 हुँदै आजसम्म आइपुग्दा ब्लुटुथ भर्सन 3 सम्म बजारमा उपलब्ध छ। भर्सन 3 सम्म आइपुग्दा ब्लुटुथको क्षमता 1 मेगाबिट प्रति सेकेन्ड भयो र यसले कम विद्युत पनि खपत गर्दछ। ब्लुटुथलाई ताररहित समाजको सहयोगी रूपमा लिन सकिन्छ।
Join Kantipur City College, Putali Sadak, Kathmandu. Admission open in BE Civil, BE Computer, BE Electronic and Communication, BIT, BCA, BBA.
Become a winner for life.
ओइ, घडी किन अर्काको आँखामा टल्काएको?
खै खै टल्काएको?
के टल्क्या त?
जुत्ता टल्काएको।
गर्छु कमालको स्टाइल।
तपाईँका कुरा, मेरा कुरा।
अब साताको प्रश्न। गत हप्ता हामीले सोधेका थियौँ फोजीको पुरा अर्थ के हो? यसको सही उत्तर हो अप्सन ए फोर्थ जेनेरेसन। यो प्रश्नको जवाफ हामीलाई धेरैभन्दा धेरै दर्शकहरूले एसएमएस गरी पठाउनु भएको थियो, जसमध्ये बागलुङका प्रताप पौडेल विजयी हुनुभएको छ। प्रतापजी, यहाँलाई बधाई छ। यहाँले सागर इन्टरनेसनलको तर्फबाट क्यास्परस्की एन्टिभाइरस, कम्प्युटर पोइन्टका तर्फबाट IT course र मिदास एजुकेसनको तर्फबाट मिदास एजुकेट प्राप्त गर्नुभएको छ। अब यो साताको प्रश्न। यो साता हाम्रो प्रश्न रहेको छ, संसारभरि गोप्य दस्तावेजहरू सार्वजनिक गरेर चर्चामा आएको वेबसाइटको नाम के हो? यसको अप्सनहरू रहेका छन् option A Wikipedia, option B WikiLeaks र अप्सन सी हाम्राकुरा.com। यो प्रश्नको जवाब तपाईँले हामीलाई एसएमएस गरी पठाउनु पर्नेछ, जसका लागि तपाईँले ENTER enter type गरी दिइएको विकल्पमध्ये एक छानी 60 60मा एसएमएस गर्नुपर्नेछ। सही उत्तर पठाउनेलाई हामी पुरस्कारको समेत व्यवस्था गर्नेछौँ। तपाईँलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? सुझाव, सल्लाह र प्रतिक्रिया लेख्दै गर्नुहोला। हाम्रो इमेल ठेगाना हो info@ictnepal.com.np। तपाईँले हामीलाई वेबमा पनि हेर्न सक्नुहुनेछ, जसका लागि तपाईँले www.ictnepal.com.np मा जानुपर्नेछ। तपाईँले हामीलाई फेसबुकमा पनि हेर्न सक्नुहुनेछ। त्यसका लागि तपाईँले www.facebook.com/interict मा जानुपर्नेछ। हवस् त, यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।